हामीले भारतवर्ष जस्तो विशाल प्रजातान्त्रिक देशमा प्रवेश गरेको 50 वर्षको यात्रा पूरा गरिसकेका छौं अनि यस अवसरमा देशका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको भोलि 27 अप्रेल 2026 को दिन आगमन भएको सर्वविदितै छ र देशका प्रधानमन्त्रीले सिक्किमको निम्ति कस्ता उपहार लिएर आउनुहुन्छ, के उपहार लिएर जानुहुन्छ भन्ने सबैमा जिज्ञासा छ र प्रधानमन्त्रीमाथि सबैको ध्यान आकर्षण भएको छ। र सिक्किमले धेरै लामो समयदेखि माग्दै आएको राजनीतिक मागहरू जस्तै सिक्किम विधानसभामा नेपाली सिटको सुरक्षाको कुरा भयो, एलटी सिट लिम्बू तामाङको सिटको कुरा, 11 जनजातिको मान्यताको कुरा, त्यसै इनर लाइन पर्मिटको कुरा, यी विभिन्न विषयहरू सिक्किमका राजनीतिक मागहरू हुन् र यस मागमाथि, यस विषयमाथि, यी राजनीतिक मुद्दामाथि देशका प्रधानमन्त्रीको सम्बोधन हुन्छ या हुँदैन भन्ने जिज्ञासाहरू पनि छ र यस्ता विषय, यी गहन विषयमाथि प्रधानमन्त्रीद्वारा सम्बोधन हुन्छ भन्ने आशा साँचेका छौं र यसमाथि स्पष्ट स्पष्टीकरण पनि हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को दोस्रो नम्बरमा भन्नुपर्दा हिजो देश हाम्रो राज्यका एक वरिष्ठ राजनीतिज्ञ आदरणीय भरत बस्नेतज्यूले पत्रकार सम्मेलन राखेर धेरै विषयमा उहाँले आफ्नो सम्बोधन राख्नुभयो र उहाँले धेरैभन्दा धेरै सिक्किमसँग सम्बन्धित विषयमा आफ्नो सम्बोधन राख्नुभयो र राम्रा राम्रा कुराहरू उठाउनुभयो। तर धेरै राम्रा कुराहरू उहाँले राख्नुभयो, साथसाथै एउटा कुरामा अलिकति अमेल खाए जस्तो, कता कता नसुहाए जस्तो हामीले देख्नमा आयो। र भरत बस्नेतज्यू एक वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, उहाँ आदरणीय हुनुहुन्छ, उहाँ वरिष्ठ व्यक्ति हुनुहुन्छ र सिक्किमलाई माया गर्ने र सिक्किमका मुद्दाहरूलाई उठाइरहने व्यक्ति उहाँ हुनुहुन्छ। चुनाव पछि उहाँ धेरै लामो समयसम्म एक प्रकार मौन बस्नुभयो र उहाँले हिजो मात्र आफ्नो मौनतालाई तोडेर सिक्किमको सन्दर्भमा धेरै राम्रा राम्रा कुराहरू राख्नुभयो र साथै उहाँले सिक्किमलाई ऋण माफीको कुरा पनि राख्नुभयो। र ऋण माफी भन्ने कुरा आउने बित्तिकै सिक्किम आज भ्रष्टाचारमा, ऋणको बोझमा सिक्किम र सिक्किमे जनताहरू दिनदिनै दब्दै गएका महसुस हामीले गरेका छौं। त्यसैले यो सानो हिमाली राज्य, सानो क्षेत्रफल भएको राज्य, जसको जनसंख्या लगभग 7 लाख मात्र छ, यस्तो सानो राज्यमा 30,000 करोड भन्दा बेसी आज ऋणको बोझ खप्नु परिरहेको छ, भ्रष्टाचार मौलाएर गइरहेको छ र आज गर्भमा भएको नानी जन्मदा नै ऋणको बोझ लिएर आज जन्मिनु पर्ने अवस्थामा सिक्किम पुगेको छ। यस्तो बेलामा हामीले ऋण माफीको कुरा गर्नु भनेको भ्रष्टाचारी र भ्रष्टाचार गर्नेहरूलाई हामीले छुट दिनु हो। हामीले भ्रष्टाचारलाई मौलाउने र बढ्ने प्रशस्त जग्गा बनाइदिनु हो, किनभने यो ऋण काटिएको पैसा सिक्किमे जनताको नाममा ल्याइएको पैसा हो। यो ऋण, आज यो ऋण ल्याएर खालि ठुल्ठुला इभेन्टहरूमा त खर्च गरियो या जनताका विशेष बुनियादी कुराहरूमा खर्च गरियो भन्ने प्रश्न उठ्छ। यो ऋण ल्याएर यदि सिक्किमे जनताको सिक्किमको निम्ति खर्च गरिएको हो भने आज बाटोको अवस्था हेर्नुहोस्, सिक्किमभरि बाटोको अवस्था जीर्ण छ। त्यसले गर्दा टुरिज्म फस्टाउन सकिरहेको छैन। आज स्कुलहरूको अवस्था हेऱ्यो भने स्कुलहरू धेरैभन्दा धेरै बन्द हुने अवस्थामा पुगिसकेका छन्। त्यसरी नै स्वास्थ्य क्षेत्रमा गयो भने कति ठाउँ त एउटा 5 रुपियाँको सिरिन्ज किन्न पनि बिमारीहरूलाई नै लगाइएको हामीले स्पष्ट देखिरहेका छौँ। त्यस्तो अवस्था, डमाडोल अवस्था आज भएको छ भने यत्रो ऋण ल्याएर ऋण कहाँ खर्च गरियो भन्ने प्रश्न उठ्छ। अनि त्यसमाथि म यहाँबाट के भन्न चाहन्छु भने जति पनि सिक्किम र सिक्किमे जनताको नाममा ल्याइएको ऋण छ, बाँकी छ, यसमाथि भारत सरकारको उच्च स्तरीय जाँच एजेन्सीद्वारा निष्पक्ष रूपमा जाँच हुनुपर्छ र भ्रष्टाचार गर्ने व्यक्तिहरू, भ्रष्टाचारमा यो राज्यलाई डुबाउने कोही व्यक्तिहरू छन् भने उनीहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। अनि राज्यले उनीहरूको श्री सम्पत्ति नै कुर्की गरेर भए पनि त्यो भ्रष्टाचार गरेको सहुलतहरू राज्यले हासिल गर्नुपर्छ भन्ने हामी माग गर्छौं। हामी ऋण माफी गर्नुपर्छ भन्ने पक्षमा छैनौं। ऋण माफी गर्नु भनेको आज हामी ऋण माफ गर्छौं, केन्द्र सरकारलाई भन्छौं है, आज ऋण माफी होला, भोलि अर्को सरकार कुनै समय आउला है, जति ऋण लिँदा पनि त हुने रहेछ, माफी हुन्छ, उसले पनि त्यस्तै ऋण लिन्छ। जनताको काम भन्दा बेसी भ्रष्टाचारमा, भाइ भतिजावादमा, आफन्तवादमा है, ऐस आराममा, ठुल्ठुला इभेन्टहरूमा ती पैसाहरू बर्बाद भएर जान्छ। अनि फेरि माफीकै कुरा आउँछ। माफी माग्नु भनेको सिक्किम र सिक्किमे जनताको शिर निहुराउनु हो, शिर झुकाउनु हो। अनि भारत सरकारले भोलि माफी माग्दा माफी दिने वचन सँगसँगै सिक्किमसँग कुनै शर्त राख्यो भने, कुनै सिक्किम र सिक्किमे जनतासँग मेल नखाने शर्त राख्यो भने हामीले त्यसको के जवाब दिन्छौँ? हामीले त्यसमा भारत सरकारलाई के भन्ने त? त्यो सबैभन्दा ठुलो प्रश्न चिन्ह हाम्रो अगाडि खडा हुन्छ। भारत सरकारले ऋण त्यसै माफ गर्दैन। ऋण माफ गर्नु पर्यो भने केही न केही राज्यसँग शर्त राख्छ। भोलि त्यो शर्त यदि राज्य र राज्य जनताको विरुद्धमा जाने भयो भने हामीले पाएका कतिवटा छुटहरू छन्, संविधानले दिएको हामीलाई अधिकारहरू छ, त्यहाँभित्र कुनै किसिमको डाइल्युसन हुने खालको काम हुने भयो भने त्यति बेला के हामी ऋण माफीको पक्षमा जान्छौँ त भन्ने एउटा प्रश्न हाम्रो अगाडि खड्किन्छ। त्यसैले गर्दाखेरि हामी जति पनि ऋण आज सिक्किममा आएको छ त्यसको श्वेत पत्र, व्हाइट पेपर जारी हुनुपर्छ। केन्द्रको एजेन्सीले, जाँच एजेन्सीले यसमाथि गहिरो र निष्पक्ष छानबिन गरेर यसलाई एकदम दुधको दुध पानीको पानी जस्तो बनाउनु पर्छ भन्ने हामी माग राख्दछौँ। र सिक्किम र सिक्किमेलाई यो भ्रष्टाचारको दलदलबाट भारत सरकारले उक्साउनुपर्छ र भ्रष्टाचारीहरूलाई र भ्रष्टाचार गरेर आज मौज मस्ती गर्ने कसैको पनि नाम छ भने उनीहरूलाई छोडिनु हुँदैन भन्ने हाम्रो भारत सरकारसँग, देशका माननीय प्रधानमन्त्री नरेन्द्र मोदी ज्यूसँग हामी यसको माग राख्न चाहन्छौँ।